नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ दिपेन कुमार चौधरी। अहिले हामी चण्डीगढी नगरपालिका वडा नम्बर 9 मा छौँ। हामीसँग हुनुहुन्छ वडा नम्बर 9 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय।
म प्रकाश राउत, चौरण्डीगढी 9 नम्बरको वडा अध्यक्ष, नगर प्रवक्ता।
अध्यक्ष, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कस्तो अवस्थामा छ र कसरी अगाडि बढेको छ?
सर्वप्रथम त तपाईँलाई म धन्यवाद दिन चाहन्छु, आउनुभयो हामीसँग हाम्रो 9 नम्बर वडाले गरेका विकास निर्माणका कामहरू र यहाँको वस्तुस्थितिबारे बुझ्ने जुन मौका दिनुभयो हामीलाई, मसँग केही कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। पुनः म 2074 सालको पनि जनप्रतिनिधि भएको हुनाले, वडा अध्यक्ष भएको हुनाले धेरै लामो समयसम्म निर्वाचन नभइकन तपाईँको यो नयाँ संरचना नआउनुभन्दा अगाडि, पुरानो संरचनामा सङ्घीयता आउनुभन्दा अगाडि चाहिँ गाविस सचिवहरूले धेरै लामो समयसम्म जनप्रतिनिधिविहीन भएर चलाइरहेको अवस्था थियो। त्यो अवस्थामा हाम्रो वडाका विकास निर्माणहरू साबिक हडिया गाविसमा धेरै नै समस्याबाट जक्रिएको थियो। सङ्घीयता लागू भइसकेपछि जब हामी 2074 सालमा जनप्रतिनिधिको रूपमा आयौँ, त्यसपछि विकासका निर्माणका कामहरूले अगाडि बढेको छ। म तपाईँलाई सर्वप्रथम त शिक्षाबाटै अगाडि बढाएँ। मेरो चौरण्डीगढी वडा नम्बर 9 जुन म वडा अध्यक्ष छु, जुन वडा चाहिँ चौरण्डीगढीको सबैभन्दा ठुलो क्षेत्रफल जनसङ्ख्या भएको वडा हो, जहाँ तपाईँको मावि मात्रै मेरो 8 वडा छन् भने प्रावि 2टा छन्, 10वटा विद्यालय रहेको छ। र अहिले शिक्षा क्षेत्रमा चौरण्डीगढीमा मात्रै होइन, कोशी प्रदेशमै यसपल्टको परीक्षा पहिलो ल्याउन हामी सफल भएका छौँ। जनता नमुना माध्यमिक विद्यालय हो र यहाँ हामीले अहिले शिक्षा क्षेत्रमा हाम्रो मेयर साहब हामी सबै लागेर, हाम्रो टिम लागेर अहिले हामीले विद्यालयहरू जहाँ विद्यार्थी नभएका विद्यालयहरूलाई गाम्ने काम गरेका छौँ। जुन शिक्षकहरू अध्ययन अध्यापनमा लाग्नु भएको छैन उहाँहरूलाई चाहिँ पहिलो सचेत गराउँछौँ र सचेत नभइसकेपछि हामी कास सरुवा गरेर भए पनि उहाँहरूलाई चाहिँ अलिकति विद्यालयलाई चाहिँ अगाडि बढाउने काममा हामी लागेका छौँ र चौरण्डीगढी वडा नम्बर 9 शिक्षा क्षेत्रमा अगाडि छ। स्वास्थ्य क्षेत्रमा भन्नुहुन्छ भने अघि नै मैले भूमिका बाँधि नै सकेको छु। स्वास्थ्य क्षेत्रमा हाम्रो एउटा स्वास्थ्य चौकी रहेको थियो जसको भवन पनि जीर्ण अवस्थामा थियो। त्यहाँ दबाई एउटा सिटामोल पनि पाइँदैन थियो स्वास्थ्य चौकीका नाममा र प्राइभेट सेक्टरहरूमा फार्मेसीमा गएर चाहिँ हाम्रा जनताहरू चाहिँ गएर दबाई किन्नु र उपचार गर्नुभन्दा अर्को विकल्प थिएन। तर अर्को कुरो पनि कस्तो छ भन्दाखेरि हाम्रो अहिले जुन वडा कार्यालयमा तपाईँ आउनु भएको छ, यसको सबैभन्दा भूगोल चाहिँ सबै पारिपट्टि छ। त्यो भएको हुनाले अब यो असार, साउन र भदौ असोजसम्म चाहिँ हामी एकदम, मैले अस्ति परिषदमा पनि भन्ने गरेको थिएँ, अगाडि पनि भनेको छु, हामी चाहिँ भूपरिवेष्टित देश जस्तो छौँ। बाढी आयो भने उताबाट कङ खोला, लोहाले खोला, यता छिणी खोला, सिबाई खोला, एउटा सर्प स्नेक बाइटको केस होस् वा कुनै प्रस्तुति गृह होस्, जे होस्,
एम्बुलेन्स, हामीसँग एम्बुलेन्स प्रस्तुति छैन।
हामीसँग छ अहिले दुईवटा एम्बुलेन्स छ, एउटा बिग्रेर यहाँ राखेको छु, एउटा नयाँ एम्बुलेन्स म वडा अध्यक्ष भएपछि सुचारू छ नयाँ एम्बुलेन्स। बर्थिङ सेन्टर पनि मैले कोभिडको बेलामा आफू पनि कोभिडबाट अन्तिम अवस्थामा आएपछि उद्घाटन, शिलान्यास गरेर उद्घाटन गरेर अहिले 24 घन्टा सञ्चालनमा छ। र अर्को कुरो, गत वर्ष 90 लाख रुपियाँ सङ्घीय सरकारबाट ल्याएर भवन पनि 12 कोठी भवन, पक्की भवन अहिले हामीले घेराबेरा सहितको एक्सरे मेसिन यो वर्ष हाल्यौँ। ल्याब त्योभन्दा अगाडि छ। अहिले एक्सरे मेसिन ल्याएर चाहिँ जनताहरूलाई एक्सरे मेसिन मार्फत त्यहाँ साधन उ गर्ने कामहरू पनि गरिएको छ। र यो वर्ष एमबिबिएस डाक्टर पनि हप्तामा 3 दिनसम्म ल्याएर त्यहाँबाट सेवा दिने भन्ने कुरा हामीले नीति तथा कार्यक्रममै पास गरेका छौँ यो वर्ष। र अघिल्लो वर्ष पनि नीति तथा कार्यक्रममा पास गरियो, तर डाक्टरहरूको अभावले गर्दाखेरि विज्ञापन गर्दा पनि ढिलो भएको हुनाले गर्न सकिएन। यो वर्ष हामी अगाडि बढ्दैछौँ। र सडकतर्फ चाहिँ हामीले गत वर्ष 4.5 किलोमिटर बाटो हामीले भित्री बाटाहरू कालोपत्रे गरिसकेका छौँ। र मेरो वडामा काहीँ पनि तपाईँले चाहिँ हिलाम्बे बाटाहरू देख्न पाउनुहुन्न। काहीँ काहीँ बर्खामा अस्ति त्यो रक्साद भन्ने फतेपुर गाईघाट सडकमा अलिकति भएको थियो, म आफै बसेर शनिबार त्यो पुरिदिने काम गरेँ र बाटाका भित्री बाटाहरू कालोपत्रे भएका छन्। यो वर्ष पनि केही बाटाहरू कालोपत्रे हुने बजेटहरू आएको छ,
अब काम चाहिँ 90% काम सम्पन्न
भइसकेको छ। र सिँचाइतर्फ पनि हामीले 10 देखि 11 वटा कुलाहरू निर्माण गरेका छौँ। यस वर्ष पनि विश्वज कुलो भनेर चाहिँ हामीले 60 लाख रुपियाँ पैसा विनियोजन भएको छ र जहाँ मुहान भएका कुलाहरू चाहिँ 9 नम्बर वडामा काहीँ पनि कुलो बिनाको, पक्की कुलो बिनाको चाहिँ तपाईँ पाउनुहुन्न।
जस्तो त्यस्तो किसानलाई त्यस्तो राहत हुने खालको केही कार्यक्रमहरू केही वितरण गर्नुभएको छ?
गरेको छु। एकदम तपाईँले राम्रो कुरा सोध्नुभयो। मैले 74 सालदेखि अहिलेसम्म मेरो चाहिँ एउटै मात्रै उद्देश्यको साथ मैले वडाका बजेटहरू विनियोजन गरेको छु। मेरा वडामा कसै कुनै पनि जग्गाहरू बाँझो रहनु नपरोस् भनेर विद्युत विस्तारको काममा यसपल्ट पनि मैले 10 लाख रुपियाँ राखेको छु भने अघिल्लो वर्ष 8 लाखले काम गरेँ र यसपालि चाहिँ मैले विद्युत प्राधिकरणसँग साझेदारी कार्यक्रम गर्ने भनेर चाहिँ विद्युतको कार्यालय प्रमुखसँग चाहिँ कुरा राखेको छु। उहाँ पनि अलिक पोजिटिभै हुनुहुन्छ र मेरोमा चाहिँ काहीँ पनि बत्ती नपुगेको र सुक्खा जग्गाहरू जहाँ सिँचाइ हुँदैन, भूमिगत सिँचाइहरूको मार्फतबाट ती जग्गाहरूलाई चाहिँ सिँचाइ गर्ने बन्दोबस्त मिलाएको छु।
जस्तो तपाईँ आफू पनि युवा हो, युवा, महिला, पिछडिएको वर्ग, दलित, अपाङ्गको लागि के त्यस्ता सिपमूलक तालिमहरू केही दिनुभयो अहिलेसम्म?
मैले जब जनप्रतिनिधिको रूपमा म आएँ त्यहाँदेखि हामीले मुढा बनाउने तालिमदेखि लिएर घरौलीसँग समन्वय गरेर ती तालिमहरू पनि गराएका छौँ र ज्येष्ठ नागरिकहरूको हकमा हामीले तीर्थयात्रादेखि लिएर यस वर्ष पनि हामीले सम्मान गर्ने कार्यक्रम यो वर्ष पनि राख्यौँ। अपाङ्गहरूको निमित्त हामीले कुखुराका चल्लाहरू दिएर भए पनि झुल, एउटा झुल मच्छरले नटोकोस् भनेर झुलहरू दिएर यस्ता कार्यक्रमहरू अपाङ्ग पिछडा वर्गहरूको निमित्त खानेपानीको योजनाहरू चाहिँ उनीहरूलाई चाहिँ सफा पानी पिउन् भनेर चाहिँ हामीले फिल्टरहरूको व्यवस्थापन पनि गरेका छौँ र करिब करिब हामीले लक्षित वर्गहरूलाई पनि छुट्याएका छैनौँ। जस्तै सुँगुरका पाठाहरू दलितकाहरूलाई बाँडेका छौँ भने यहाँ हामीले पञ्चे बाजा एउटा चाहिँ हाम्रो एउटा परम्परागत बाजाहरूको लोप हुँदै गएको बाजाहरूलाई चाहिँ वडा कार्यालयले पञ्चे बाजा खरिद गरेर आफ्ना वडाभरि चाहिँ सहुलियत दरमा चाहिँ जनताहरूले पञ्चे बाजा प्रयोग गरोस् भनेर हामीले त्यो पनि एउटा बन्दोबस्ती मिलाएका छौँ।
वडा नम्बर 9 केले प्रसिद्ध छ?
यहाँ हामीसँग प्रसिद्ध भनेको एउटा यहाँ सरदार बाबाको यहाँ नजिकै तपाईँ अलिकति अगाडि देख्न सक्नुहुन्छ, त्यहाँ हामी चाहिँ डाँडामा सरदार बाबाको मन्दिर थियो, त्यसलाई हामीले सिँढी वडाले सिँढी बनाइदिएको छ। र त्यसपछि हाम्रो एउटा देवीस्थान भन्ने मन्दिर छ, त्यो मन्दिरको चाहिँ अहिले मैले पनि फेसबुकमा हेरिरहेको छु, एउटा पिपलको बोट झरेर त्यो क्षति भएको गिरिबन्धुहरूले त्यहाँ अलिकति बनाइदिनु भएको थियो, त्यो क्षति भएको भन्ने बुझाएको छु। र प्रदेश सरकारबाट यसपल्ट 8 लाख रुपियाँ विनियोजन भएको त्यसको संरक्षणको निमित्त यो वर्ष, यो आर्थिक वर्षमा त्यो एउटा हाम्रो एउटा प्रसिद्ध देवीथान मन्दिर छ भने सिमसार रक्षाधर सिमसार क्षेत्र छ, त्यसलाई हामीले प्रदेश सरकारबाट पोखरी निर्माण गरेर त्यसलाई एउटा पिकनिक स्पोटको रूपमा बनाएका छौँ भने तपाईँ जहाँ मलाई इन्टरभ्यू अन्तर्वार्ता लिइराख्नु भएको छ, यो पुलैभन्दा अगाडि हामीले एउटा पिकनिक स्पोटहरू बनाएका छौँ, त्यहाँ चाहिँ यात्रुहरू आउने र सार्वजनिक शौचालय यो वर्ष निर्माण गरेका छौँ। र हाम्रा एउटा यहाँ चाहिँ वैशाख 1 गते लाग्ने गर्छ थान पोखरी, यी नजिकै छ अगाडि, त्यो पनि एउटा निकै प्रसिद्ध छ, त्यसलाई पनि हामीले प्रदेश सरकारबाट 25 लाख रुपियाँ ल्याएर त्यसलाई घेराबेराको बन्दोबस्ती म आफू जनप्रतिनिधि भइसकेपछि त्यसलाई व्यवस्थापन गरेको छु। त्यसको डिपिआर पनि बनाएको छु 2-2.5 करोडको। हाम्रा
जस्तो तपाईँ स्थानीयसँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ, स्थानीयलाई कुनै पनि कार्यक्रममा बोलाउँदाखेरि उत्साहजनक छन् छैनन्, कस्तो अवस्थामा छन्?
अन्य ठाउँमा के छ मलाई थाहा भएन, मेरो वडामा चाहिँ उत्साहित हुनुहुन्छ कामप्रति, उहाँहरू श्रमदानमा पनि आउनु भएको छ। हामीले बोलाएका मिटिङहरूमा होइन, हामीले चाहिँ एक वर्ष काम गरेको भर्खरै मैले चाहिँ एउटा एक वर्ष गरेको यो एक आर्थिक वर्षको काम गरेको चाहिँ सार्वजनिक सुनवाई राखेको थिएँ वडैमा। उहाँहरू उत्साहित हुनुहुन्थ्यो, मैले गरेको एक वर्षका कार्यक्रमहरू, वडाले गरेका कामहरूमा प्रति उहाँहरू खुसी हुनुहुन्छ र हामीले गरेका सेवाहरूमा खुसी हुनुहुन्छ। मेरो वडामा अझै तपाईँलाई एउटा कुरो प्रश्न मैले भने, मेरो वडा बिचौलिया निषेधित वडा हो। यहाँ तपाईँको लेखनदासका नाममा फोटोकपी मेसिन प्रयोग गरेर म यहाँ बाहिर राख्न दिन्न, निःशुल्क जनतालाई निवेदन लेखिदिने काम पनि यहीँ हुन्छ र फोटोकपी पनि हामी बिना दस्तुर हामीले राखेको चालु पुँजीबाटै खर्च हुने गरी जनतालाई निःशुल्क हामी यहाँ सेवा प्रदान गर्दछौँ।
अरू यो नगरपालिकामा अरू वडाभन्दा नमुना वडा बनाउन सकिन्छ भन्ने खालकोमा तपाईँले देखेको केलाई प्राथमिकता राखेर बजेट विनियोजन गर्नुभएको छ?
मैले अघि नै भनिसकेँ, बिहानी कस्तो हुन्छ भनेर दिन कस्तो हुन्छ भने बिहानीले देखाउँछ, बुझ्नु भएन? हामीले यहाँ ल्याइसकेका छौँ, मेसो हाम्रो आइसकेको छ। हामी सबैभन्दा यी नजिकै मैले यो वर्ष भर्खरै कोल्ड स्टोर निर्माण गरिसकेको छु। कृषकहरूको चाहिँ उत्पादन भएको चिज नबिग्रियोस् भनेर यो वडैको छेउमा कोल्ड स्टोर हामीले भर्खरै उद्घाटन गऱ्यौँ आजभन्दा 10-15 दिन अगाडि, यही आर्थिक वर्षमा चान्चुन 30-32 लाखको लगानीमा अझै अधुरो छ, घेराबेरा बाँकी नै छ। त्यो भएको हुनाले जबसम्म हामीले कृषि उत्पादनमा अगाडि बढाउँदैनौँ तबसम्म यो देश समृद्धि पनि हुँदैन र यो देश जतिसुकै नेताहरूले जतिसुकै जे जे भने पनि हामीले केही हुनेवाला छैन। त्यो भएको हुनाले मेरो चाहिँ कृषिमै उत्पादन दिने, आफ्नो ओडामा रहेका जग्गाहरूलाई चाहिँ बाँझो नबनाउने र पशु व्यवसायलाई अगाडि बढाउने, नदीहरूलाई चाहिँ मैले 74 सालदेखि चाहिँ चरीचरण निषेधित ओडा घोषणा गरेको छु। त्यो भएको कारणले गर्दा पनि यत्रो विपत्ति आउँदा पनि वडा नम्बर 9 ले त्यत्रो विपत्ति खेप्नु भएको छैन। ठुलै वर्षा भयो, अलिअलि काहीँ काहीँ फुटा आएको छ, अलिअलि काहीँ काहीँ कटान छ, तर पनि त्यो चरीचरण बन्द भएको हुनाले त्यसको लिएको सन्देश चाहिँ म यो मार्फत के भन्न चाहन्छु भने सबै वडाहरूमा सबै पालिकाहरूले चाहिँ जबसम्म चरीचरण बन्द गर्न सकिँदैन, नेपाल सरकारले लगाएका तटबन्धहरू र हामीले गरेका बाँधहरू टिक्दैनन्। त्यो भएकोले तपाईँ गएर हेर्न सक्नुहुन्छ, वडा नम्बर 5 र 9 लाई तुलना गर्नुहोस्, 10 लाई तुलना गर्नुहोस्, त्यही हाम्रो छेडी खोलालाई हेर्न जानुहोस्, मुसर्निया खोला, हडिया खोलालाई हेर्नुहोस्, त्यही सिवाई खोलालाई हेर्नुहोस्, कङ खोलो सुधार भएको छ। फेरि अहिले त्यहाँ चाहिँ चरीचरण बन्द गरेर कङ खोलो अलिकति जोगिदाको वडा नम्बर 1 सुधारमुख छ। त्रिजुवा नदी नियन्त्रण हेर्नुहोस्, मेरोमा काँसै काँस छ, त्योभन्दा उता गएपछि बैराग लाग्दो छ, छेडी खोला बैराग के भन्छ, सिवाई खोलो बैराग लाग्दो छ। त्यो भएर चरीचरण बन्द गरियो भने नदी नियन्त्रणको पाटोलाई चाहिँ अलिकति सहज गर्न सकिन्छ भन्ने मेरो आफ्नो अनुभव छ।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा वडा नम्बर 9 का अध्यक्षलाई धन्यवाद।
धन्यवाद।